115 भयो ल, 115 भयो ल।
हजुर, ल ल ल, thank you है।
ल हस्, thank you. ल ल हस्,
ल तपाईँलाई।
ल अँ ल ठिकै छ। ल हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सधैँ छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ किन भर्खर भ्लग स्टार्ट गरेँ भने बिहान फर्स्ट राइड लागिहाल्यो अनि हतार हतार थिएँ, अनि त्यही भएर भ्लग स्टार्ट गरिनँ होइन। अनि यो चाहिँ 115 रुपियाँको राइड थियो, यो राइडमा चाहिँ 150। अनि हाम्रो सोल्टी पनि राइडरै रहेछ, अनि मेरो भ्लग पनि हेरिरहेको रहेछ होइन। अनि अहिले चाहिँ गाडी चलाउनुहुन्छ अरे ल, अनि गाडी स्टार्ट भएन भने चाहिँ गाडी लिन आउनु भएको रहेछ। अनि मेरो आउँदा आउँदै ठ्याक्कै मेरो पठाउमा अर्को राइड पनि एक्सेप्ट भइसकेको छ। कतिको भने 160 रुपियाँको राइड एक्सेप्ट भएको छ होइन। अनि आज हल्का पानी परिरहेको छ नि त, अनि अहिले चाहिँ भर्खर घाम लाग्यो। म बिहान 4 बजी उठेको, पानी परिरहेको थियो, अनि त्यही भएर चाहिँ म राइडमा ननिस्केको। अनि अहिले यो बिचमा ठ्याक्कै राइड लागिहाल्यो होइन। जस आज पैसा अलिक बवाली कमाइ हुन्छ हेर्नु है त। अनि आज अलिकति अब यो पानी परेको थियो नि त बिहान, त्यही भएर चाहिँ राइडर चाहिँ अलिकति कमी हुन्छ यो बिहानको टाइममा चाहिँ है। अब एकछिन अब घाम लाग्न थालेपछि चाहिँ फेरि अब राइडर बढी नै हाल्छ, किनकि अब सबैजनाले काम गर्नुपर्छ नि त। अब जति सक्दो बिहान राइड चाहिँ राम्रै पाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब के हेरौँ। अनि अहिले चाहिँ ठ्याक्कै म यहाँ नारायणथाननिर आइपुगेको छु होइन। यो चाहिँ नारायणथान मन्दिर, अलिकति माथि लेफ्ट साइडमा चाहिँ मन्दिर छ, यो चाहिँ नारायणथान मन्दिर भइहाल्यो होइन। अब कतिजनालाई थाहा छैन होला, फेरि दाइलाई के भन्नु सधैँ सधैँ म भनिरहेको हुन्छु यो चिजहरू होइन। म कुनै कुनै ठाउँहरूमा जाँदा मात्रै म यो ठाउँमा आएँ भनेर भन्छु, किन त खासै भन्दिनँ भन्न चाहिँ। अनि टक्क यतापट्टि चाहिँ लेफ्ट साइडमा चाहिँ तपाईँले यहाँ मन्दिर देख्न सक्नुहुन्छ, यो नारायणथान मन्दिर एकदम पपुलर मन्दिर है त। ल भ्याली बाहिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि स्पेसली यो चाहिँ है त। हो त हजुर हो, हजुर कि अरू जानु पनि?
मेरो सानो बाबु जाँदैछ
ए सानो बाबु,
स्कुलमा एक्जाम। को आऊ छिटो गर, छिटो आऊ।
हजुरकोमा कति देखाएको छ पैसा?
164 देखाएको।
ए ल ठिक,
त्यो बाँसबारी गङ्गालालभन्दा तलबाट यता छिर्ने बाटो छ नि, त्यो बाटो गयो भने ठ्याक्कै पुग्छ है।
अँ ए हुन्छ हुन्छ हस् भयो, ए हुन्छ हुन्छ हुन्छ,
बाटो पनि देख्छ, देख्नु त। मेरिडियन स्कुल गुम्बाभन्दा तल, पिपलबाट तल गुम्बा छ नि एउटा, याद होला तपाईँलाई।
म थाहा छ, हुन्छ भयो।
ल भयो, ल समाउ है ल।
कतिको इक्जाम हो आज? एक्जाम दिन जाला भने होइन? एक्जाम दिन जाला भने होइन? ए बिचरा यस्तो भयो कुरो। कतिमा पढ्छौ? 8मा? हुन्छ त ठिकै। भनेपछि आज एक्जाम हो? अर्को राइड आयो यार, आज त के हो राइड त कडा दिइरहेको त मलाई त। ल मेरो अर्को राइड पनि आइसकेको छ है, 92 रुपिसको। अब यो राइड चाहिँ मेरो सकिन आँटेको छ। कहाँनिर? कहाँ हो? यतै हो। औ बिस्तारी। हस् thank you. 165 second ride complete. भनेपछि अर्को राइड है त। खै त निस्केर बस्नु भएको रहेछ त। खै तपाईँको लोकेसनमै आएको छु त म त। यता कालिका टावरबाट भित्र छिरेको। खै त कहाँ, मैले त बाटोमा देखिनँ त तपाईँहरूलाई। अँ सानो ओह्रालोमा हजुर। एकैछिन है त। लोकेसन फेरि तल देखाइरहेको त।
कहिले काहीँ देखाउँछ तल माथि।
कता फर्काएर जाने होइन, यता र
यताबाट यहाँबाट भित्र है, तपाईँले फेरि उता लानुहुन्छ पानी पोखरी।
अँ कसले लगायो त्यता?
अस्ति नै।
कहिले म बस्नु भयो भयो बस्नु। एउटै बाइकमा गएको नि उनीहरू त्यो त।
तिनजना कसरी जाने?
त्यो सानो नानीलाई त के भन्छ त, केही भन्दैन नि।
मुभी हेर्न जानु लाग्नुभयो क्या? कुन फिल्म? मायावी? मैले बुझिनँ तपाईँको कुरा।
तपाईँ भाइ हो कि चिने भाइ हो कि जस्तो लाग्यो होइन भने क्या?
ए होइन नि, होइन होइन, मलाई त बोलाएको हो, पठाऊ हो म त।
होइन ए होइन होइन, पठाउ त हो, भाइले पनि पठाउ गर्नुहुन्छ।
ए के गर्छ उहाँले चाहिँ?
बिहान बिहान दुध पुऱ्याउनु नि हाम्रो पसलमा, अनि म त बोली जस्तै लाग्यो कि।
ए दुध पुऱ्याउने भाइ भन्नु खोजे?
अँ ए मलाई त्यस्तै लाग्यो।
ए होइन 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 होइन।
अनि बिहान 9 बजी 10 बजीसम्म दुध पुऱ्याउने अनि पठाउ गर्छन् क्या।
ए
अनि म त बोली त सेम लाग्यो। अनि त्यही भएर अब अनुहार त देखेन, माथि उता भएर अनि बोली चाहिँ सेम लाग्यो क्या।
ए
अनि तपाईँले पनि फेरि त्यस्तै गरी चिनेकै जस्तो बोल्नुभयो, अनि म त भाइ रहेछन् कि भन्ने।
ए ए म त सबैसँग चिनेकै जसरी बोलिदिन्छु, सबैसँग चिनेकै जसरी बोलिदिन्छु क्या।
अँ बोली सेम रहेछ। अनि नानीलाई सबैलाई देखिरहेको, अनि तिनजना चढायो भने गइहाल्छ नानी पनि आउँदैन भन्नुभयो। अनि म त कोही भाइ रहेछ कि क्या हो भनेर।
ए होइन, पानी पो पऱ्यो।
पानी त कतिखेर छ, कहाँनिर छ कहाँनिर छैन।
म नि खाजा खाएर बसिरहेको थिएँ, हेर्दैन अरे पो उठाएछ, पानी परिरहेको रहेछ। हामी जानुपर्ने।
त्यो हाम्रो डेस्टिनेसन प्लस होटल छ नि, त्यो कहाँनिर भने बागमती कोरिडोर, त्यो तिलगङ्गा छ नि, त्यसको अपोजिट साइडमा त्यो बागमती कोरिडोर छ नि, त्यो माथिमा।
हजुर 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 हजुर। ए तपाईँलाई थाहा छैन होइन?
मलाई ठ्याक्क कन्फ्युजन हुन्छ यार।
ए ल ठिकै छ।
उता होटल त देखाएको छु र बागमती कोरिडोर पुग्नु पर्यो।
हजुर हजुर। ए कता बस्नुहुन्छ र हजुर?
हामी यहाँ होटलमा बसेर एउटा प्रोग्राम छ।
ए कता घर? बागलुङ हो? बागलुङ हो?
होइन होइन, मेरो घर चाहिँ उता पश्चिम।
पश्चिम। ए राइट होइन यहाँबाट? यहाँबाट होइन त? ओ राइट आयो, राइट आयो, राइट आयो। लास्ट राइड हो मेरो अब यो।
यही त हो नि कोरिडोर।
हजुर कोरिडोर चाहिँ हेऱ्यो, यहीँ हो।
यहाँनिर
ओहो कति आनन्द भयो मलाई। ल पानी पऱ्यो, घर जानु पऱ्यो अब।
कति?
95 भयो, 95, 5 रुपियाँ लाउनु त दाइ। ल thank you. ल अब पानी पनि पऱ्यो होइन, अब म काम गर्दिनँ होला सायद, पुरै पानी परिरहेछ। अनि अब यस्तै यस्तै हुन्छ होला सायद है। अनि अब लास्ट राइड चाहिँ मैले एसए गरिसकेको छु यता सामागुसीसम्मको, अनि त्यहाँबाट चाहिँ अब म घर जान्छु होला। मैले धेरै राइड त गरिनँ है। पठाउमा चाहिँ मैले 4वटा राइड, यो त 5वटा अनि 6वटा हुन्छ होला मेरो विचारमा होइन। यतै यतै देखाइरहेछ लोकेसनले त, यहाँबाट राइट भनेको छ। इस चिप्ल्याएर नि है तेरिका बाटो हेर न बाटो। पौवा होटेल भन्थ्यो, कता हो पौवा होटेल भनेको? यस्तो होटेल पनि छ होटेल पौवा, यता यता रहेछ। ल बस्नु बस्नु भयो। हामी जानु पनि यता बस पार्क हो, त्यो पेट्रोल पम्पनिर हुन्छ, त्यो पेट्रोल पम्पनिर रोक्दा हुन्छ। म त पेट्रोल पम्पबाट तपाईँ त्यहाँबाट जान मिल्छ, ठ्याक्कै बस पार्कमै हुन्छ क्या। तपाईँ बस पार्क जान लाग्नु भयो कि कहाँ जान लाग्नु भयो? ए घर जान लाग्नु भयो? ए ल ठिकै छ, बुझेँ मैले। होइन म त बस पार्कभित्र जाने भए चाहिँ त्यहाँ रोकिदिन्छु। हजुर हजुर हुन्छ। ए ल ल ल, यहाँबाट चिन्नु भएको छ बाटो? मैले त यतैबाट लिएर आएँ, उताबाट आउनुभन्दा सजिलो लाग्यो क्या। ल यो बाटो त खोला पुरै पुरेको, खोलै पुरे त छैन त, खै त। ल अनि बर्खामा त फेरि अनि यसले बौलाउँछ त यो बाटो त होइन, कहिले घाम लाग्छ कहिले पानी पर्छ, के न्यु खोज्यो हो मौसमले पनि।
आयो भन्नुपर्छ नि त, हानेर हुन्छ त।
स्टप गर्नु, त्यो दौडाउन लाग्नु भयो अनि मोबाइल ब्याङ्किङ गरिदिन्छु नि।
ए हुन्छ,
कति थियो इन्ड हुँदा?
165 हो कि जस्तो लाग्थ्यो।
है।
हुन्छ हस्, thank you. ल मेरो कतिवटा राइड कम्प्लिट भयो भने 6वटा राइड कम्प्लिट भयो होइन। अनि मैले कति कति कमाएँ तपाईँहरूलाई देखाउँछु है त। फर्स्ट राइड चाहिँ मेरो 150 रुपियाँ दिएको थियो मलाई, सेकेन्ड राइड 165, त्यसपछि 105, त्यसपछि 90 रुपिस, त्यसपछि 95, अहिले 165 भनेपछि ल 770 रुपियाँ चाहिँ मैले कमाइसकेको छु। र अब चाहिँ म राइड गर्दिनँ होइन, पानी पनि परिरहेको, घाम पनि लागिरहेछ, अहिले फेरि घाम लागिरहेछ होइन। मौसमले च्यालेन्ज हानिरहेछ, अब हामी पनि मौसमलाई च्यालेन्ज हानिदिन्छौँ, हामी कामसाम गर्दैनौँ आज खल्ली बल्ली होइन। अब बाटो फेरि यस्तो खत्तम छ होइन। अनि मैले चाहिँ बिहान भर्खर रुटिङ अफ नेपाल बन्दमा एउटा नियम हेरेको थिएँ कि, कस्तो भने अब बाइकको पछाडि बस्दा नि दुईवटा हेलमेट लाउनुपर्छ अरे, नियम चाहिँ बनाउँछ, त्यो नियम बनाउनुभन्दा बरु पहिला सुरुमा यो बाटो बनाऊ हौ सरकार, यो बाटो बनाइदेऊ, त्यो दुईवटा हेलमेटको आवश्यक नै पर्दैन, कमसेकम बाटो बनाइदेऊ न हो, बाटो बनाइदेऊ। नियम मात्रै बनाउँछौ, बाटो बनाउँदैनौ। हेर बाटोको बिजोग यस्तो छ हालत, देशको हालत। नियम बनाउन चाहिँ त त्यसरी नियम मात्रै बनायो, यसलाई पास गर्नुपर्छ भन्यो, यो चाहिँ अति हो क्या, त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नु होला। भन्दै आजको भिडियो यहीँ टिङ गर्न चाहन्छु। आजलाई यति नै, हस् त, धन्यवाद।